नमस्ते, म डाक्टर अजय यादव, कन्सल्टेन्ट फिजिसियन तथा कन्सल्टेन्ट डायबिटोलोजिस्ट, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु। यस्तै नयाँ नयाँ स्वास्थ्य सन्देशको लागि फेसबुक पेज फलो गर्न र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज म तपाईँहरूसँग डिजिटल डिटक्स र स्वास्थ्य लाभको बारेमा कुरा गर्न गइरहेको छु। डिजिटल डिटक्स भनेको के हो? डिजिटल कुलतबाट प्रत्येक दिन केही बेरको लागि विश्राम लिनु हो। अलि फरक विषयवस्तु, तर स्वास्थ्यसँग एकदमै सम्बन्धित। हामी सबै डिजिटल नसामा डुबेका छौँ। आफ्नो सबै उपकरण जस्तै मोबाइल फोन, टिभी, कम्प्युटरको लत लागेको छ। हाम्रो बच्चाहरूलाई पनि इन्टरनेट गेम, मोबाइलको लत लागेको छ। पहिला धेरैमा एउटा टिभी हुन्थ्यो घरमा, सबैजना बसेर गफ गर्दै रामायण, महाभारत, समाचार केही बेरको लागि मात्र हेरिन्थ्यो। अहिले सबैजनाको मोबाइलको स्क्रिन पर्दा फरक फरक हुन्छ। एउटै घरमा एकअर्कासँग अथवा दुईटा बच्चाहरूबीच धेरै अन्तर्क्रिया या कुराकानी हुँदैन। हामी घरमा एकअर्कालाई दोष दिन्छौँ धेरै मोबाइल चलायो भनेर, तर वास्तविकतामा सबैजनाको अचानक उपकरणहरूको स्क्रिन हेर्ने समय धेरै बढेर गएको छ। हामी डिजिटलको संसारमा बाँचिरहेछौँ र यस्तो डिजिटल युगमा डिटक्स किन? 30-40 वर्ष अगाडि हात सेट फोन थियो, त्यस पछाडि पेजर आयो, त्यस पछाडि मेसेज आउने फोन आयो, त्यस पछाडि इन्टरनेट फोनमा आयो र फोन स्मार्ट भयो। सामाजिक सञ्जालको विस्तार हुँदै गयो र लत लाग्न थाल्यो। बच्चाहरू बढी खाना खुवाउनलाई, एकछिन शान्त पार्नलाई मोबाइल, भिडियो गेम दिन थाल्यो र बच्चाहरूमा पनि लत लाग्न बढ्दै गयो। कतै जाँदा आफूसँग मोबाइल हुनै पर्ने र गएको ठाउँमा वाइफाई कनेक्सन हुनै पर्ने। सामाजिक सञ्जाल केही बेर हेरेन भने मनमा शान्ति नहुने। ठिक छ, डिजिटलको संसारमा हामी पनि अगाडि बढ्नुपर्छ, तर आफ्नो स्वास्थ्यलाई हानि नहुने गरी सीमित गर्नुपर्छ। राति सुत्ने बेलामा प्रविधि प्रयोग गर्यो भने मोबाइल, कम्प्युटर, टिभीको स्क्रिनबाट जुन प्रकाश निस्किन्छ, मेलाटोनिन, जुन तत्त्वले हामीलाई निन्द्रा लाउँछ, यो उत्पादन गर्नबाट रोक्छ र कोर्टिसोल जसले हामीलाई जागरण गराउँछ, यसको उत्पादन बढ्छ। यसले गर्दा सुत्नमा कठिनाई, सुताइको अवधि गुणस्तरलाई बाधा पुर्याउँछ र जीवनको गुणस्तर घट्छ। आँखाको तनाव र दृष्टिमा समस्या र माइग्रेन टाउको दुखाइ हुन्छ। अनुसन्धानहरूले के भन्छ भने 70% प्रविधि अत्याधिक प्रयोगकर्ताले आँखाको तनाव अनुभव गर्नुभएको छ। हामी खाना उपवास अथवा व्रत गर्छौँ किनभने स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर। त्यस्तै आजदेखि डिजिटल उपवास गर्न सुरु गरौँ। डोपामिन उपवास। प्रविधि जस्तै मोबाइल, टिभी, कम्प्युटर अत्याधिक प्रयोगले 50 देखि 100% डोपामिन बढाउँछ। डोपामिन मस्तिष्कको लत केन्द्रमा हुन्छ। सानो समयको लागि विश्राम दिनुपर्छ। डिजिटल स्वच्छताको लागि डिजिटल अनुशासन, दिनमा कमसेकम 1 देखि 2 घन्टा डिजिटल डिटक्स गर्नुपर्छ। आधादेखि 1 घन्टा सुत्नुभन्दा अगाडि र आधादेखि 1 घन्टा बिहान सुतेर उठेपछि मोबाइल फोन, टिभी, कम्प्युटर प्रयोग नगर्ने। तपाईँको मस्तिष्क व्यवस्थित हुन्छ र डोपामिन मुक्त हुन्छ, सुताइको गुणस्तर राम्रो हुन्छ र दिन पनि राम्रो हुन्छ। डिजिटल विश्राम लिनुहोस्। जब हामी डिजिटल नसामा हुन्छौँ, शारीरिक गतिविधि धेरै कम हुन्छ, जानकारी धेरै ओभरलोडेड हुन्छ, हाम्रो भोक केन्द्र उत्तेजित हुन्छ र हामी बढी खान्छौँ। फेरि फोनको एप प्रयोग गर्छौँ, खाना अर्डर गर्छौँ र धेरै खान्छौँ। मोटोपन बढ्दै जान्छ र रोग पनि थपिँदै जान्छ। निन्द्रा स्वच्छता। निन्द्रामा प्रकाशले ठुलो प्रभाव पार्छ। सुत्ने कोठाको सबैभन्दा राम्रो प्रकाश रातो हुन्छ। रातो प्रकाशले मेलाटोनिन उत्पादनलाई असर गर्दैन। त्यसैले रातो रङको नाइट बल्ब सुत्ने कोठाको लागि सबैभन्दा राम्रो हो। बत्ती नबालेर सुत्दा झन राम्रो।
सबैभन्दा राम्रो प्रकाश चन्द्रमा र ताराको हुन्छ। तपाईको सुताइको गुणस्तर राम्रो भएन भने शरीरमा धेरै तत्त्वहरू राम्ररी काम गर्दैन, इन्सुलिनले राम्ररी काम गर्दैन, डायबिटिज, ब्लड प्रेसर, मुटु रोग, पक्षघात, विभिन्न थरीका स्वास्थ्य समस्याहरू आउन सुरु हुन्छ। फोनमा 90% स्क्रिनको रङ लत लाग्ने रङ हुन्छ। स्क्रिनको निलो प्रकाशले मनोवैज्ञानिकमा असर पार्छ, निन्द्राको ढाँचामा बाधा पुर्याउँछ। यसले गर्दा दिनभर चिडचिडापन हुन्छ, व्यक्तिगत व्यवहारमा, जीवनमा प्रभाव पार्छ। सामाजिक दूरी, सामाजिक विच्छेद, डिप्रेसन, मानसिक रोग बढ्नुको साथै काम गर्ने कार्यक्षमता, मनोवृत्ति सबैमा प्रभाव पार्छ। बिहान उठ्ने बित्तिकै फोन समातेर सामाजिक सञ्जाल, इमेल, म्यासेज चेक गर्न थाल्छौँ। यसले बिहानै कोर्टिसोल अचानक धेरै बढ्छ र दिनको सुरुवात गर्ने एकदमै नराम्रो तरिका हो। यो बानी स्वास्थ्यको लागि शारीरिक, मानसिक रूपमा राम्रो होइन। मोबाइलमा ग्रे स्केल मोड हुन्छ, आँखामा तनाव कम पार्छ, लत लाग्ने आकर्षित गर्ने रङ स्क्रिनबाट हटाउँछ। निन्द्रा जीवन हो, समयमा सुत्नुहोस्। 7 घन्टा सुत्नु महत्त्वपूर्ण छ। 5 घन्टाभन्दा कम र 10 घन्टाभन्दा बढी सुत्नु हुँदैन। विभिन्न उपकरणहरूको प्रयोग खराब होइन, यो दैनिक जीवनमा धेरै उपयोगी, मूल्यवान र समयको आवश्यकता हो। हामीलाई धेरै मद्दत गर्छ। अधिक प्रयोगले लत लाग्छ र हानि गर्छ। मोबाइलमा बिहान बिहानै औँला घुमाउनुभन्दा शारीरिक व्यायाम, शारीरिक गतिविधि गरेर पुरा शरीर घुमाउनु धेरै राम्रो। मस्तिष्कमा कोर्टिसोल र डोपामिनको बिहान सबेरै मोबाइल चलाएर बाढी ल्याउनु भनेको दिनभरि सुस्त रहनु हो। आफ्नो मोबाइल फोन उपकरणहरू दिनको पहिलो र अन्तिम घन्टा प्रयोग नगर्नुहोस्। शान्ति आउँछ डिजिटल डिस्कनेक्ट गरेर। डिस्कनेक्सनको बेला आफ्नो जे सोख छ, किताब पढ्ने, सङ्गीत सुन्ने, एकअर्कासँग कुराकानी गर्नुहोस्। आजदेखि नै डिजिटल डिटक्स गर्न सुरु गरौँ। डिजिटल उपकरण कुलतबाट मुक्त हौँ र स्वस्थ रहनुहोस्। यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीभाइलाई पनि जानकारी दिन मन लागेको छ भने सेयर गर्नुहोला। धन्यवाद।